आएका छौँ र विशेष गरेर मैले खोजेका उत्तरहरू यो जुन बाइबलीय र धर्मशास्त्रीय प्रश्न उत्तरको पुस्तक विमोचन कार्यक्रम छ, हाम्रो विजय लुङ्गेली जसले यसलाई तयार पार्नु भएको छ र यो सबै क्रिस्चियनहरूको निम्ति चाहिँ अवश्य एउटा आशिषको हुनेछ र धेरैको मनमा भएका प्रश्नहरू उहाँहरूले चाहिँ त्यसको उत्तर त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। जुन पुस्तकको विमोचनको लागि र यसमा साथ दिनको लागि हाम्रो विशेष गरेर हाम्रो विजय लुङ्गेलीलाई उत्साह दिनको लागि तपाईँहरू जो जति पास्टर अगुवाजनहरू, हाम्रो वरिष्ठ पास्टरज्यू पास्टर सरबाट मोहन मोरिसनज्यू र अरू सबै पास्टरज्यूहरूलाई, अगुवाज्यूहरूलाई यो विमोचन कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरू सबैलाई एक मुष्ट स्वागत भन्न चाहन्छु। तपाईँहरू अवश्य हामी सबैले यो विमोचन कार्यक्रममा आशिष पाउनेछौँ। हुन्छ, धन्यवाद।
आजको यो खुसीको दिन हो। एउटा किताब नेपाली साहित्यसँग सम्बन्धित नेपाली इसाई जगतको लागि एउटा आशिषको व्यवहारिक किताब छ। त्यसैले यो समयमा हामी सबैजना एकछिन सबैजना उठौँ र प्रभुलाई धन्यवाद दिउँ। एउटा कोरस गायौँ।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि।
हालेलुया।
हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि।
प्रशंसा
प्रशंसा प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु।
र तपाईँको अनुग्रह आशिष सबैमाथि प्रशस्त रहोस्। धन्यवाद छ पवित्र येशू प्रभुको नाउँमा।
आमेन।
आमेन, आमेन। सुरु गर्नुभयो त्यो सफल मण्डली छ, त्यसको अगुवा पनि अहिले त्यहाँ एक कल उहाँले फोन गर्नुभयो भने बाहिरको मान्छे पनि भुर्र आउन सक्छ, सयौँ मान्छे, चर्चको मान्छे पनि भुर्र आउन सक्छ। उहाँको एउटा अगुवा जो उहाँले तयार पार्नु भएको छ त्यहाँ राम्रो एउटा मजाले बढ्दै गरेको चर्च। र भाइ चाहिँ सोसियल पनि मान्छे, मलाई मनपर्ने कुरा चाहिँ खुरुखुरु काम गर्ने। उहाँ आफै पनि मिडियामा हुनुहुन्छ तर धेरै खुरुखुरु काम गर्ने कुरामा विश्वास गर्ने। अर्को एउटा विशेषता भाइको धेरैलाई थाहा नहुनसक्छ, प्राय हामीले नेपाली समाजमा सुने हुन्छौँ नि, फलानु श्रीमतीले श्रीमानलाई किडनी दान गरेर बचायो भनेर कथा सुने हुन्छौँ नि, अनि त्यस्तो कुराहरू चाहिँ धेरै आउँछ। तर पुरुषले आफ्नो श्रीमतीलाई डोनेट गरेको कुराहरू खासै आउँदैन नि। त्यो मध्ये उहाँसँग एउटा मात्रै किडनी छ, उहाँले उहाँको श्रीमतीलाई किडनी दान गरेर उहाँलाई त्यो बचाउनु भयो। सायद यस्तो स्टोरी नेपालमा प्राय हामीले सुन्दैनौँ। त्यसैले पर्सनली भाइ चाहिँ हाम्रो कनेक्सन चाहिँ हामी दुवैजना चितवनमा फिल्म, अहिले चाहिँ म नेपाल यता काठमाडौँमा आएर बस्दैछु, तर पनि भाइको एउटा मिनिस्ट्री माइन्ड जो छ खुरुखुरु सेवा गर्ने। अर्को एउटा विशेषता, उहाँले आफ्नो डेरामा बस्नुहुन्छ तर उहाँको चर्च बिल्डिङ छ, घर त्यहाँ जमिनहरू छ, चर्चको लागि उहाँले बढी प्रायोरिटी दिनुभयो, आफ्नो निम्ति डेरामा बस्नु भएको छ। त्यसैले मलाई उहाँसँग केमिस्ट्री त्यही भएर पनि हाम्रो मिल्छ। र उहाँले केही दिन अगाडि भन्नुभयो, दाइ मैले यो चिज विचार गर्दैछु, के छ कसो भने ल गरौँ गरौँ, राम्रो चिज हो भनेर भने। त्यसैले धेरै कुरा नभनौँ, भाइ विजयलाई अगाडि बोलाएँ। विजय लुङ्गेली मगर, उहाँलाई ताली बजाएर हामी स्वागत गरौँ र
सबैलाई जय मसीह। धन्यवाद छ हाम्रो आदरणीय सुदेव सरलाई। रमाइलो लाग्छ मलाई उहाँसँग काम गर्नुको लागि। प्रभुलाई धन्यवाद छ यो विशेष समयको लागि। र अलिकति खेद दुःख भनौँ के भनौँ, यो प्रेसले अलिकति यो किताबको सम्बन्धमा थोरै केही गडबड गरेको जस्तो लाग्यो मलाई, किनकि हामीले 1000 प्रति छाप्न दिएको, उहाँले पनि हेर्नुभयो, हामीलाई डेलिभर पनि दिनुभयो, तर अहिले आएर हेर्दाखेरि चाहिँ अलिकति केही गडबड भयो कि जस्तो फिल भइरहेछ। त्यस कारणले हजुरलाई विनम्र निवेदन चाहिँ के छ भन्दाखेरि अहिले हामीसँग एउटा सिट छ, हजुरमा यसो घुम्दै आउँछ होला।
अप्ठ्यारो नमानिकन आफ्नो नाम दिनुहोला, आफ्नो इमेल दिनुहोला, त्यसपछि फोन नम्बर दिनुहोला। अर्को संस्करण चाहिँ हजुरको हातमा आइपुग्छ त्यो चाहिँ। तर अहिले हाम्रो लागि यहाँ प्रभुमा समर्पित गर्नुको लागि जति चाहिएको कपी हो त्यो चाहिँ आइसकेको छ र यो हजुरलाई जानकारी गराएँ। र विशेष गरी यो पुस्तकको सम्बन्धमा परिचय दिनु पर्दाखेरि है, अब कथाहरू निकै लामो हुन्छ, कसरी छोट्याउने कसरी टुङ्ग्याउने भन्ने कुरा हुन्छ। र विशेष प्रभुलाई धन्यवाद छ। र संसारको सबैभन्दा गाह्रो काम चाहिँ थोरै बोल्नु र धेरै लेख्नु भन्छ। यो संसारको सबभन्दा गाह्रो काम चाहिँ थोरै बोल्नु एकदमै गाह्रो काम र धेरै लेख्नु एकदमै गाह्रो काम। अनि यो पुस्तकको सम्बन्धमा भन्नुपर्दाखेरि 2001 देखि नै जब NBCI भन्ने यो चाहिँ त्यतिखेर जुन समयमा हामीसँग यतिखेर मोबाइल थिएन, हामीसँग बाइबल अध्ययन गर्ने त्यस्ता टुल्सहरू केही पनि हुन्थेन। जब मिनिस्ट्रीमा लाग्दाखेरि पहिलोचोटि यो NBCI भन्ने एउटा नेपाली बाइबल करस्पोन्डेन्स इन्स्टिच्युट हो, यसको फुल फर्म चाहिँ। यसमा सेवा गर्ने बेलामा हजारौँ हाम्रा इसाई र गैर इसाई यस्ता व्यक्तिहरूले हाम्रो प्रश्न लेखेर पठाउनुहुन्थ्यो। त्यो प्रश्नलाई चाहिँ म लेखेर राख्थेँ अनि उत्तरहरू पनि हाम्रा यस्ता विज्ञ व्यक्तिहरूबाट उत्तरहरू खोजेर, स्रोतहरू खोजेर चाहिँ त्यसको उत्तर दिने गर्दथेँ। पछि समय बित्दै गयो, तपाईँ 15, 16, 20 वर्ष हुँदै गयो। अब हामी यति व्यस्त भइसकेका छौँ, हाम्रो अगुवाहरूको हाम्रो सेवकाईको पालहरू यति बढ्दो अवस्थामा छ, चाहेको बेलामा हाम्रा विश्वासीजनहरूलाई यो हो नि त भनेर उत्तर दिनको लागि कतिचोटि हामीलाई गाह्रो हुन्छ, एकमुष्ट उत्तर दिनलाई भनौँ न। त्यसले गर्दाखेरि यहाँ हाम्रो आदरणीय पास्टरज्यूहरूको लागि, सेवकाई गर्नेहरूको लागि चाहिँ कम्तीमा पनि बाइबलमा सोधेका यस्ता बाइबली प्रश्नहरू, ईश्वरशास्त्रीय प्रश्नहरू, त्यसको सामान्य उत्तरहरू चाहिँ यसमा लेखिएको छ, यसरी पढ्नुहोस् न भनेर हाम्रो आदरणीय अग्रजहरूले चाहिँ भन्नलाई सहज होस् भन्ने यो मण्डली टेवाको लागि र हाम्रो विश्वासीजनहरूको लागि हो। कथा, उपन्यास, कथा गवाई आफ्नै ठाउँमा थियो, अघि हाम्रो सुदेश सरले जोडिसक्नु भएको छ। र यसैबाट म यो पनि भन्न चाहन्छु भन्दाखेरि अब 5 वर्ष भयो यो किडनी हाम्रो ट्रान्सप्लान्ट भएको। अब यहीँबाट के भन्न चाहन्छु भन्दाखेरि यस्ता रोगहरू चाहिँ दिन प्रतिदिन बढ्दो अवस्थामा छ। अब मैले आफूले फिल गरेको चाहिँ अहिलेसम्म मैले त्यो एउटा मासु गएको मात्रै त्यति फिल छ, अरू केही पनि फिल छैन। मेरो दैनिक जीवनमा मलाई केही असर छैन, मलाई सहज छ, त्यस्तो केही गाह्रो पनि छैन। कतिजनाले चाहिँ तपाईँ बिरामी मान्छे हो, तपाईँलाई गाह्रो हुन्छ भन्छ, त्यो हमदर्दी जनाउँदाखेरि चाहिँ बल्ल त्यतिखेर चाहिँ दुख्छ, अरू बेला चाहिँ दुख्दैन फेरि। त्यसले गर्दाखेरि अहिलेसम्म प्रभुको अनुग्रहले सब ठिक छ, प्रभुलाई धन्यवाद छ। र हाम्रो नेपाली इसाई ओरिएन्टेसन कस्तो भन्दाखेरि जब पुरानो करारमा मैले पढ्दै गर्दाखेरि मोसाको एउटा घटनालाई बडो निहालेर हेर्दाखेरि जब इजरायलीहरूले एकदमै गनगन गनगन गरेको कारणले गर्दाखेरि यति गनगन कि परमेश्वरले चाहेको समयमा उनीहरूलाई पानी दिनुहुन्थ्यो, मन्ना दिनुहुन्थ्यो। अनि इजरायलीहरूले पनि यो के हो, यो के हो भन्दै त्यो मन्नालाई प्रश्न गरेको। अनि फेरि अर्को कुरा हाम्रो यो बाल्य अवस्थादेखि जब एउटा सानो बालबच्चा सानोदेखि तोते भएदेखि चाहिँ यति प्रश्न गर्न थाल्छ क्या, स्वभावै हाम्रो मानवीय स्वभाव चाहिँ प्रश्न गर्ने, यो के हो, यो के हो, यो के हो। अनि मान्छेको जीवन चाहिँ जन्मेदेखि मृत्यु पर्यन्त चाहिँ प्रश्न सोधेर नै सकिँदो रहेछ क्या, त्यो सोधेको सोधे यो के हो, यो के हो, यो। त्यसले गर्दाखेरि कमसेकम मिनिमम थोरै उत्तरहरू पनि हामीले पुस्तकमा समावेश गर्न सकिएको खण्डमा चाहिँ यसले केही हाम्रो इसाई के भन्छ त्यो खाडललाई पुर्ने कोसिस हुन्छ कि भन्ने कुरा हो। र मैले अघिको कुरा जोड्न खोजेको चाहिँ ध्यान दिएर कतिचोटि मण्डलीमा हाम्रो विश्वासीले नसुन्न पनि सक्छ र कतिचोटि नबुझ्न पनि सक्छ र कतिचोटि नबुझाउन पनि सकिन्छ, त्यस्तो अवस्थाहरू पनि छ। भन्दा भन्दै पनि नबुझिन सक्छ या भन्दा भन्दै नबुझाइदिन पनि सकिन्छ। मोसाको घटनालाई हेर्दाखेरि मोसाले यति इजरायलीहरूबाट गनगन भयो, गनगन भयो, अनि परमेश्वरसँग सल्लाह मागे म के गरौँ त पानीको लागि है। परमेश्वरले सल्लाह दिनुभयो तिमी यसो यसो गर। अनि उसले परमेश्वरबाट यति ध्यान दिएर सुने, जे परमेश्वरबाट आज्ञा गरियो त्यही नै गएर उसले के गरे, चट्टानमा अब लट्ठीले टक्क टक्क गरेर दुईचोटि हानेर पानी चाहिँ निकालेको घटना। यो समय बित्दै गइसकेपछि फेरि कहाँ गएर फेरि अर्को एक किसिमको गनगन मोसामाथि आयो। मोसा बाइबलमा भनिन्छ संसारको सबैभन्दा पृथ्वीमा नम्र व्यक्तिको रूपमा चाहिँ मोसालाई उद्धृत गरिएको छ। मोसालाई पनि त्यो इजरायलले गनगन गर्दा गर्दा यति साह्रो उसलाई अब एक हिसाबले मनमा दुःख लाग्यो, यति ऊ आफै पनि चिडिन थाल्यो। त्यो रिसको झोकमा गएर परमेश्वरसँग म के गरौँ भनेर उसले सल्लाह माग्दाखेरि परमेश्वरले सल्लाह दिनुभयो।
अनि परमेश्वरले सल्लाह दिइसकेपछि उसको पहिलो ओरिएन्टेसन चाहिँ के छ भन्दाखेरि तिमीले यसो गर्नु उसो गर्नु भन्ने ओरिएन्टेसन छ, तर दोस्रो चाहिँ उसले बिर्स्यो, रिस लागेछ, झोङ्क चलेछ, गएर वास्तवमा परमेश्वरले तिमी त जाऊ बोल मात्रै भन्ने त्यहाँ एक किसिमको एउटा निर्देशन दिएको थियो, तिमीले केही गर्नु पर्दैन, जाऊ बोल अनि पानी निकाल भनेको थियो। तर उसको दिमागको ओरिएन्टेसन चाहिँ के थियो, हाम्रो पहिलो मानसिकता पहिलो नै के थियो भन्दाखेरि चट्टान गएर त्यो लठीले ड्याम ड्याम हान्यो भने उसको दिमागमा सेटै त्यही बस्यो। त्यसले गर्दाखेरि हाम्रो त्यो घटनामा हेर्दै जाँदाखेरि उसले गएर झोँकले के गर्यो भन्दाखेरि ड्याम कि ड्याम हानेर पानी निकाल्ने काम गर्यो। परमेश्वरको प्रतिज्ञाअनुसार पानी पनि आयो, तर परमेश्वर यस्तो खालको नम्र परमेश्वर इजरायलीहरूको बिचमा चाहिँ मोसाको लाज शरम नहोस् भनेर खुसुक्क एउटा कुनामा लगेर चाहिँ तिमीले यस्तो किन गरेको भन्ने उहाँले प्रश्न चाहिँ राख्नुभएको छ त्यहाँनिर। अब यो प्रसङ्ग मैले किन हजुरहरूलाई जोडेको भन्दाखेरि हामीले सुरुदेखि नै हामी पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो, चौथो पुस्ताको इसाईहरूको अब हामी अहिले त्यो पिँढीमा हामी छौँ। दिमागमा हाम्रो मस्तिष्कमा पहिलेदेखि नै जुन एउटा ओरिएन्टेसन गरिएको अवस्थामा छ, जस्तै अब ढोकालाई बिस्तारै लगाए पनि हुन्छ भन्ने हो, तर अहिले हामी त्यो संस्कार सिक्दै गयौँ, तर हाम्रो ओरिएन्टेसन चाहिँ ढोका ड्याममै लगाउँछ, किनकि हाम्रो दिमागमा त्यही छ। अब झ्याललाई पनि बिस्तारै छ्यासक्क लगाए पनि हुन्छ, तर हाम्रो दिमागको ओरिएन्टेसनमा के ठोकिदिएको छ, बडाइँदै पड्काउँछ हामी। भनेको मतलब चाहिँ यहाँ जे हाल्यो त्यही बस्दो रहेछ। अनि हाम्रो कतिपय बाइबलीय बुझाइहरूमा पनि जे ओरिएन्टेसन सुरुमा हाम्रो दिमागमा हालिएको छ त्यही बुझिएको छ, तर समयअनुसार समय अनुकूललाई परिमार्जित हुँदै परमेश्वरले पनि समयअनुसार चाहिँ उहाँले के गर्दै जानुभयो, आफ्नो बुझाइहरूलाई चाहिँ परिष्कृत गर्दै जानुभयो। त्यसले गर्दाखेरि कतिपय यहाँ बाइबल प्रश्नोत्तरहरू अघि हाम्रो अग्रज उहाँहरूसँग पनि कुरा भइरहेको थियो। अब कतिपय यस्ता खण्डहरू छ, हाम्रो आफ्नो प्र्याक्टिसहरू छ, आफ्नो मण्डलीको आफ्नो आफ्नो अभ्यासहरू छ, त्यही अभ्यासभित्र बसेका व्यक्तिहरूको बिचमा पनि बाइबलको कतिवटा खण्डहरूको बुझाइहरूमा चाहिँ अलिकति भिन्नताहरू देखिन्छ। ईश्वरशास्त्री हिसाबले हेर्दाखेरि पनि त्यो चाहिँ ब्याकग्राउन्डले, किनकि अब हामी आफै पनि स्वभावले हेर्नुहोस्, हामी नेपालमा यति 123वटा भन्दा बढी भाषी समूहहरूको छौँ, भाषिकाहरू छ। एउटा संस्कृतिबाट अर्को संस्कृतिमा जाँदाखेरि पनि कति कुरा हामीले जानेकै हुँदैन, बुझेकै हुँदैन। त्यसले गर्दाखेरि पनि यो पुस्तकमा पनि कतिपय कुराहरू चाहँदा चाहँदै पनि सबै समावेश गर्न सकेको अवस्थामा छैन। एकदमै सिम्पल, कसैले सोधेको प्रश्न र त्यसलाई विज्ञ व्यक्तिहरूको स्रोतहरूलाई लिएर र आफूसँग भएको ज्ञानलाई प्रयोग गरेर प्रश्नोत्तर शैलीमा चाहिँ लेखिएको पुस्तक हो यो चाहिँ। अनि यसमा त्यस्तो आफ्नो अनुभव ले जुन खारिएको कुराहरू छ त्यसलाई मात्र मैले समावेश गरेको छु। अनि यसको मूल स्रोतहरू चाहिँ जम्मै त्यहाँ खुलाइएको छ। यो म आफै एउटा लेखक भनेर भन्दा पनि हजुरले यहाँ देख्नु भएको छ, कुनै कुराहरू आफूले सम्पादन गरेको छु, कुनै चाहिँ मैले अब त्यसलाई सङ्कलन गरेको छु, कुनै चाहिँ फेरि विशेष स्रोतहरूबाट पनि लिएको छु, ताकि अहिलेको यो व्यस्त समयमा हाम्रा विश्वासीहरूले चाहिँ यो किताब हेरेर ल नि त पढ्नुहोस् भनेर भन्नलाई सजिलो होस् भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ यसको इतिहास मैले यहाँभित्र पनि लेखेको छु, हजुरले यसलाई हेरिदिनु होला। र अर्को एउटा म अन्त्य गर्छु। यहाँ जतिवटा पुस्तक अहिले हाम्रो हातमा आएको छ, हजुरले एउटा एउटा कपी अवश्य लिएर जानुहोला। अनि त्यहाँ इमेल एड्रेस छ, त्रुटिहरू एकदमै धेरैहरू हुनसक्छ। अनि हजुरहरूले एकदम विनम्रपूर्वक एउटा भाइ सम्झेर, एउटा दाइ सम्झेर, साथी सम्झेर एउटा उत्थान गर्ने काम गरिदिनु होला। भाइ यो यस्तो है भनेर त्यहाँ लेखिदिनु होला, ताकि अर्को दोस्रो संस्करणमा चाहिँ यसलाई अलिकति पोलिस गरेर यसलाई अलिकति सफा गरेर ल्याउन सकियोस्। अनि भित्रको कतिवटा कन्टेन्टहरू चाहिँ माथिको शीर्षक र तलको जुन गुदी हुन्छ, अब सिधा नेपाली ठेट भाषामा भन्दाखेरि त्यो गुदीमा लेखिएको फन्ट मिसम्याच भएको रहेछ। अनि कति ठाउँहरूमा चाहिँ सफा आएको छैन, कतिपटक तपाईँहरूले अब चस्मा लगाएर पनि पढ्नुपर्ने अवस्था होला। जे भएको छ त्यसलाई यो के भन्छ, एउटा सच्चाइएको आँखाले हेरेर चाहिँ त्यसको प्रतिक्रियाहरू दिनुहोला भन्ने आशा गर्दछु। हुन्छ, बाँकी समयमा फेरि पनि हाम्रो आजको उद्घोषक सर हुनुहुन्छ, उहाँलाई म हस्तान्तरण गर्न चाहेँ। हस्, thank you, धन्यवाद। यसमा अहिले हालको लागि चाहिँ 242वटा चाहिँ समावेश गरिएको छ, 242वटा छ।
ओके, 200वटा।
हजुर, 242।
तपाईँ लेखक 242 भनेपछि तपाईँको मनमा हुन्छ नि 242वटा क्वेसन एन्सर भनेर भन्दाखेरि टप 5वटा चाहिँ तपाईँको मनमा नै नेपाली चर्चको लागि, नेपाली पास्टर अगुवाहरूको लागि यो चाहिँ यसले मद्दत गर्छ भन्ने भन्न सक्नुहुन्छ। टप 5 सोच्नु पऱ्यो भने के सोच्नुहुन्छ?
हुन चाहिँ धेरै छ त्यहाँनिर है, मुख्य कुरा पहिलो नम्बरमा, जस्तै एक नम्बरमा भन्नुपर्दाखेरि चाहिँ विशेष गरी यो अन्त्यको दिनहरूमा चाहिँ के हुने भन्ने विषयमा, जस्तै स्क्याटोलोजीसँग सम्बन्धित छ सबै विषयहरू चाहिँ अब हामीलाई प्रायः मण्डलीमा थाहा हुन्छ, तर अन्त्यको दिनहरूमा स्क्याटोलोजी पनि भनिँदो रहेछ होइन, ईश्वरशास्त्र हिसाबले। त्योसँग सम्बन्धित एउटा प्रश्न छ, जस्तै प्रभु यीशुको आगमनको विषयमा दुईवटा बुझाइहरू छ। उदाहरणको लागि जस्तै उहाँको दोस्रो आगमनको विषयमा कसैले उहाँको दोस्रो आगमन चाहिँ अब जस्तै एउटा यो ऱ्याप्चरलाई र उहाँको दोस्रो आगमन चाहिँ एउटै भन्ने खालको बुझाइ छ, अनि त्यसलाई चाहिँ अलिकति त्यसलाई स्पष्ट बनाएको छ एउटा चाहिँ त्यो छ।
भनेपछि थियोलोजिकल्ली मान्छेकोमा भएको प्रश्नहरूको उत्तर त्यसमा छ र व्यवहारिक पनि है, कल्चरल कुराहरूलाई कायम गर्ने नगर्ने भन्ने कुरा पनि व्यवहारिक तौरले।
हजुर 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 हजुर। अनि अर्को चाहिँ अर्को प्रश्न धेरैजनाबाट आएको कारणले त्यसलाई नै समावेश गरिएको छ। जस्तै मण्डलीमा यो समय सीमाको विषयमा त्यो पनि धेरै प्रश्न आयो कि एक्ज्याक्ट कति समय चाहिँ प्रवचनलाई लिने, कुन कति समयसम्म त्यो प्रवचनलाई राख्ने, किनकि अहिलेको समयमा कतिपय व्यक्तिहरूलाई चाहिँ अब यो पेटसँग सम्बन्धित कुराहरू अथवा घुँडासँग सम्बन्धित कुराहरू हुन्छ।
जस्तै कस्तो?
कतिचोटि चाहिँ अब हामीले बोल्दा बोल्दै 1, 1.5, 2 घन्टा पनि गइरहेको हुनसक्छ। त्यो चाहिँ मेजर त्यस्तो कुराहरू चाहिँ किन हुनु हुँदैन भन्ने बाइबल हिसाबले पनि र अर्को यो सामाजिक हिसाबले र हेल्थको हिसाबले पनि त्यो पनि समावेश गरेको छ।
भनेपछि पास्टरहरूलाई लामो लामो प्रचार गर्ने मान्छेहरूलाई कन्ट्रोल गराउने भयो जस्तो छ है कुरा सुन्दाखेरि।
त्यो लक्षित त त्यो त होइन, होइन, लक्षित त त्यो चाहिँ होइन। तर अर्को प्रश्न चाहिँ फेरि के भन्छ भन्दाखेरि जस्तै कतिचोटि चाहिँ यो हामी जब ड्यासमा जान्छौँ, यो पुलपिटमा पुगिसकेपछि प्रायः जसो के बिर्सिन्छौँ भन्दाखेरि हामी बोल्दाखेरि हाम्रो माइक्रोफोनले त्यसको लाउडनेसले चाहिँ दायाँ बायाँ जाँदाखेरि हामी के बोल्दैछौँ भन्ने कुरा त्यो एकदम त्यसले ख्याल गरिरहेको हुन्छ। जस्तो उदाहरणको लागि अब हामी शैतान भन्ने शब्दहरू, दियाबलस भन्ने शब्दहरू यस्तो चलाउँदाखेरि शैतान भन्दाखेरि बाहिरको समाजको मान्छेले प्रायः सिधै उनीहरूको ईश्वरलाई चाहिँ गाली गरेको भन्ने बुझाइ हुँदो रहेछ। तर वास्तवमा शैतान चाहिँ उनीहरूको देवी देवतालाई होइन, ईश्वरलाई होइन, शैतानिक चाहिँ यो भन्ने कुरा चाहिँ त्यो पनि स्पष्ट पारेको छ त्यहाँनिर।
भनेपछि व्यवहारिक तौरले है, व्यवहारिक तौरले हाम्रो आवाज भित्रको लागि मात्र पनि बोले हुन्छ, तर बाहिर पुगिराखेको पनि हुनसक्छ, त्यसलाई क्लियरली व्यवहारिक सुझावका कुराहरू, थियोलोजिकल र व्यवहारिक कुराहरू है।
हजुर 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 242।
242वटा भनेपछि तपाईँको विचारमा यसको मुख्य ग्राहक वा पाठक चाहिँ को जस्तो लाग्छ? लिडर्सहरू वा सर्वसाधारण विश्वासी वा को?
साधारण नै हो, साधारण नै हो, साधारण नै हो।
ओके,
जसले बाइबल विशेष गरी ईश्वरशास्त्र र यो बाइबल यो कुराहरूमा चासो राख्नुहुन्छ, यो के हो भनेर जब जिज्ञासा हुन्छ उहाँहरूको लागि हो साधारण नै हो।
भनेपछि प्रश्नले भरिएका पाठकहरूको लागि यो एकदमै राम्रो हुनसक्छ र हरेक पुस्तकालयमा, बाइबल स्कुल, कलेजमा पनि हुन सक्ने प्रकारको पुस्तक होइन त?
हजुर, किन भन्दाखेरि यहाँ 3-4वटा बाइबल सेमिनारीहरू ट्रेनिङ दिने सेन्टर के भन्छ सेन्टरहरू उहाँहरू पनि प्रायोजक हुनुहुन्छ यो पुस्तकको, जहाँसम्म लाग्छ त्यहाँ पनि जान्छ जस्तो लाग्छ।
ओके, धन्यवाद, धन्यवाद।
Thank you.
ल, हामीले केही कुरा बुझेका छौँ यो पुस्तक के हो भनेर, उहाँकैबाट पनि सायद अझै पढ्दाखेरि चाहिँ
सजिलो लागि हजुरले यो यहाँ च्यातिराख्न गाह्रो हुन्छ भने यसो सट्ट निकालेर मैले यसरी राख्नु छु हजुरहरूलाई। यसै यहाँ हेर्नु त्यसै निस्किन्छ।
तल्लोपट्टि स्लाइड गऱ्यो भने आउँछ।
त्यो च्यातिराख्नुमा टाइम लाग्दो रहेछ, स्लाइड यसरी निकालिदिने।
हुन्छ, ल, संयुक्त रूपमा आज हामी
हजुर, त्यो ताने पनि भयो, नभए हजुरलाई त्यसो लाग्यो भने यसो सट्टै हेर्नु भयो। भुवन सर हजुर छुट्नु भयो नि, भुवन सर छोड्नु भयो नि।
ए भुवन भाइ पनि आउनुहोस्।
हामी एउटा इतिहास रचाइमा छौँ, हामी आइदिनु।
तपाईँ पनि मिडियाको प्रतिनिधि गरेर भए विश्वास भयो, ल यसो प्रतिनिधि लानुहोस् तपाईँको। ल तपाईँ पनि आउनु होइन, भयो, तपाईँ मिडियाको प्रतिनिधि।
हजुर
ल, हामी संयुक्त हुन्छ त्यो के कस्तो भइरहेछ, हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद।
विश्वास गरेर अघि त्यो परिपक्वतामा बढ्दै जान सकेकोस्, यही नै हामीको बिन्ती प्रार्थना पनि छ। धन्यवाद सबै कुराको लागि। यो बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन। धन्यवाद।
क्रिस्चियन साहित्यमा असल पुस्तकहरूको खडेरी छ। पुस्तक त प्रकाशन हुन्छ, तर अब उहाँले चर्चको लागि अघि उहाँले भन्नुभयो यो चाहिँ सबैको लागि काम लाग्दो हुन्छ। म विश्वास गर्छु यो चाहिँ पास्टरहरूको अगुवाहरूको लागि, साधारण विश्वासीहरूको लागि, सँगसँगै अरू बाइबल पढेर हुन्छ नि, येशूलाई विश्वास नगरे पनि बाइबल पढेर अप्ठ्यारो प्रश्नहरू निकालेर सोध्नेहरूलाई पनि पक्कै यसले मद्दत गर्छ भनेर मैले विश्वास लिएको छु। र पक्कै पनि उहाँले मेहनत गरेर आफ्नो परिश्रम गरेर यहाँसम्म ल्याउनु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र पक्कै पनि यो नेपाली इसाई साहित्यको लागि एउटा असल स्रोत हुनेछ, असल धन हुनेछ, किनकि अनुदित साहित्यहरू, अनुदित पुस्तकहरू हाम्रो बिचमा बग्रेल्ती छ, प्रशस्तै छन्, तर मौलिक किताबहरू पनि लेखिँदैछन्, लेख्ने लेखकहरू पनि क्रमशः आउँदैछन् अनि त्यसै क्रममा यो पुस्तक हाम्रो हातमा आएको छ। पक्कै पनि यसले हामी सबैलाई आशिषित पुर्याउनेछ। फेरि पनि विजयजीलाई बधाई दिन चाहन्छु यो पुस्तकको लागि र उहाँको लेखन अझ धेरै परिष्कृत भएर हामी सबैलाई र चर्चलाई निरन्तर आशिष पुर्याउने र सबैलाई जगजग्याउने भइरहोस्। मेरो तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद तपाईँको अमूल्य विचारको लागि। उहाँ पास्टर पनि हुनुहुन्छ, उहाँबाट पनि मन्तव्य लिनेछौँ। सायद उहाँहरू विजय भाइहरू त अझै नजिकबाट पनि सेवा गर्नुभएको व्यक्ति हुनुहुन्छ। मैले बुझेअनुसार उहाँ मनोविज्ञानसँगको विषयको विद्यार्थी पनि हुनुहुन्छ, त्यसैले उहाँलाई समय दिएँ है त। ल, डाक्टर धनबहादुर तामाङ पास्टर पनि हुनुहुन्छ।
जय मसीह सबैजनालाई। सबभन्दा पहिला विजयजीलाई धेरै बधाई छ। यो पुस्तक बडो चान्चुने छैन, यो पुस्तक लेख्नु चाहिँ लेख्ने व्यक्तिहरूलाई थाहा छ अनुभव। यस कारणले गर्दाखेरि एउटा माइलस्टोन नेपाली साहित्यमा, विशेष गरी इसाई साहित्यमा थपिएको छ। अनि विजयजीलाई म लगभग 2015देखि चाहिँ चिन्छु, औपचारिक अनौपचारिक रूपमा अनि साथीभाइको हिसाबले पनि। उहाँ एक प्रकारको ऊर्जाशील व्यक्ति हुनुहुन्छ, क्रिएटिभ पनि हुनुहुन्छ। अरू एक दुईवटा लेखहरू पनि, अरू थुप्रै कुराहरू लेख्नुहुन्छ र विशेष गरी आफ्नै भाषा मगर भाषामा पनि उहाँको ठुलो योगदान छ। उहाँले मगर भाषाको लेखन शैलीदेखि लिएर अनि अहिले भइरहेको पूर्वी मगर भाषाको समुदायमा पनि उहाँले ठुलो योगदान दिनुभएको छ, गरिरहनु भएको छ। त्यति मात्र होइन, यो एउटा हाम्रो प्रोसेस छ बाइबल अनुवादमा मोबिलाइजेसन गर्ने गर्छौँ कम्युनिटीहरूमा। त्यसमा चाहिँ विशेष गरी भाषा सर्वेक्षणको एकदमै महत्त्वपूर्ण भाग हुन्छ। त्यसमा उहाँले ठुलो योगदान दिनुभएको छ र उहाँले थुप्रैतिर धेरै कामहरू गरिरहनु भएको छ र यो साहित्यिक क्षेत्र चाहिँ उहाँले मनपर्ने विषय हो भनेर म धेरै समयदेखि नै जान्दछु। र उहाँले रिक्वेस्ट गर्नुभयो केही कुराहरू कमेन्ट गरिदिनु भनेर। अघि सुखदेव दाइले भन्नुभयो जस्तै पुरै पढ्नु पाएको छैन, मैले सर हेर्दा 242वटा प्रश्नहरू रहेछन्। अब सबै पढ्दा टाइम लाग्छ, तर सरसर्ती अलिअलि केही कुराहरू चाहिँ मैले पढेँ। म चाहिँ भाषा विज्ञानको क्षेत्रबाट हुँ, हुन त साइकोलोजीको त होइन, सुखदेव दाइले भन्नुभयो, तर मेरो मिसेसले त्यो प्रोग्राम चलाउनुहुन्छ र एडमिनको क्षेत्र चाहिँ मैले हेर्ने गर्छु। र भाषा विज्ञानका विद्यार्थीहरूले, भाषाविदहरूले के भन्ने गर्छन् भने भाषामा चाहिँ डोमिनेन्ट र नन डोमिनेन्ट नेचर हुन्छ भन्छन्। उदाहरणको लागि प्राय हामी मार्जिनलाइज ल्याङ्ग्वेज ग्रुपका समुदायका मानिसहरूले चाहिँ नेपाली भाषाले चाहिँ हाम्रो भाषा खाइदिएको रहेछ भनेर धेरै वकालत गर्ने गर्छन्। र हाम्रो मातृभाषाहरूमा या जनजातिहरूको भाषामा चाहिँ शब्दहरू छैनन्, नभएपछि बाध्यता भएर नेपाली भाषा ल्याएर पनि हामी राख्ने गर्छौँ। त्यो सन्दर्भमा त्यसरी भन्ने गर्छन् भाषाविदहरूले। अनि अर्कोतर्फ नेपालीहरूको पनि अर्को चिन्ता छ, त्यो चाहिँ के भने होइन नेपाली भाषा अब अङ्ग्रेजीले खाइसक्यो भनेर पनि तर्क राख्छन्। त्यो पनि सही कुरा हो। अङ्ग्रेजी पसेर धेरै कुरा चाहिँ अङ्ग्रेजीको डोमिनेन्ट भएको छ। र मैले यो ल्याउने कारण के हो भन्दाखेरि नेपाली साहित्यमा, यो विशेष गरी इसाई साहित्यमा हाम्रो यो सामग्रीहरू, स्रोतहरू थोरै छन् र यो पुस्तकले चाहिँ एउटा इँटा थप्ने काम भएको छ। मैले भन्नु खोजेको चाहिँ नेपाली भाषा हाम्रो विश्वास र क्रिस्चियन दृष्टिकोणलाई मात्रै यसले समृद्धि पार्ने काम होइन, तर भाषिक क्षेत्रमा पनि साहित्यलाई पनि अगाडि बढाउनको लागि मद्दत पुगेको छ भनेर मैले चाहिँ विश्वास लिएको छु। यस कारणले गर्दा मैले खोजेको उत्तरहरू अथवा अङ्ग्रेजीमा उहाँले the answers I have sought भनेर राख्नु भएको छ। र यस पुस्तकमा 242वटा प्रश्न उत्तरहरू छन्, जुन मुख्यतया क्रिस्चियन अपोलोजेटिक्स स्रोत र गड क्वेसनसँग चाहिँ मिल्दोजुल्दो छन्। यसको उद्देश्य चाहिँ पाठकहरूलाई धेरै महत्त्वपूर्ण ईश्वरशास्त्रीय र नैतिक प्रश्नहरूलाई स्पष्ट रूपमा बाइबलमा आधारित उत्तरहरू दिएको पाइन्छ। म यसलाई नयाँ विश्वासीहरू र विश्वास सम्बन्धी उत्तर चाहने खोजीकर्ताहरू दुवैको लागि एकदमै उपयोगी मार्गदर्शकको रूपमा पनि मैले यो पुस्तकलाई देखेको छु। अनि विषयवस्तुको सम्बन्धमा भन्यो भने प्राय हामी क्रिस्चियन ब्याकग्राउन्डबाट भएको हुनाले अन्दाज लगाउन सक्छौँ र हामीसँग कतिवटा ती कुराहरू छन् पनि। र यो पुस्तकको संरचना चाहिँ प्रश्न उत्तर ढाँचामा छ, जसले बाइबल सम्बन्धीबाट सुरु गरेर अथवा परमेश्वर को हुनुहुन्छ देखिबाट सुरु गरेर मुक्ति, क्रिस्चियन जीवन, मण्डली, नैतिकता, दुःख कष्ट, अन्त्य समयका जस्ता अलिकति स्काटोलोजी सम्बन्धी विवादका कुराहरू पनि छन्। सबैको एकै खालको धारणाहरू छैनन्, तर पनि ती कुरालाई पनि विभिन्न दृष्टिकोणहरू छन् है भनेर उहाँले त्यो ल्याउनु भएको छ। ती विषयहरूलाई समेट्नुको साथै नेपाली परिवेशमा बारम्बार दोहोरिने प्रश्नहरू पनि छन्। प्रत्येक प्रश्नको पछि छोटो बाइबलीय व्याख्या र सन्दर्भहरू पनि छन्। भाषा स्पष्ट छ र सरल पनि छ र उहाँले सकेसम्म चाहिँ सबैले बुझ्ने प्रकारले बनाउनु भएको मैले भेटाएको छु। अर्को चाहिँ मलाई मनपर्ने एउटा विषयवस्तुको सन्दर्भमा भन्दाखेरि चाहिँ यो लिटरेरी डिभाइसेसहरूलाई पनि उहाँले प्रश्न उत्तरको रूपमा राख्नु भएको छ। कति पुस्तकहरू हामी त्यति पाउँदैनौँ, साहित्यिक रूपमा पढ्नु अर्कै कुरो हो, तर यस्ता पुस्तकहरूमा उहाँले जस्तै मेटाफोरको कुरा गर्नुभएको छ, प्याराबलको कुरा गर्नुभएको छ, नेपालीको कन्टेक्समा इडियमको कुराहरू पनि गर्नुभएको छ र ती कुराहरूले चाहिँ पाठकहरूलाई बाइबलमा भएका साहित्यिक डिभाइसेसहरूलाई पनि राम्रोसँग बुझ्नको लागि मद्दत गर्दछ भनेर चाहिँ मैले त्यो भेटाएको छु। अनि यसको बलियो पक्षहरू थुप्रै छन्। कुनै पनि गहन विषयलाई संक्षिप्त रूपमा प्रस्तुत गर्नु नै चुनौतीपूर्ण हुन्छ। धेरै कुरा हामी जता लेखे पनि हुन्छ, जहाँ जस्तो बोले पनि हुन्छ जस्तो लाग्छ, तर एकदम गहन विषयलाई छोटकरीमा ल्याउन चाहिँ एकदमै चुनौतीपूर्ण हुँदो रहेछ। यस पुस्तकमा लेखकले छोटकरीमा तर सटिक रूपमा विषयवस्तुलाई प्रस्तुत गरेर आफ्नो कौशलता देखाएको चाहिँ मैले भेटेको छु। अनि मैले खोजेको उत्तरहरूको सबैभन्दा उल्लेखनीय विशेषतामध्ये एउटा चाहिँ यसको स्पष्टता र पहुँच योग्यता हो। नयाँ विश्वासी होस् वा अनुभवी क्रिस्चियन, जो कोहीले पनि यसलाई पढ्न सक्छन् र ईश्वरशास्त्रीय शब्दजालले, अर्थात् मैले यसलाई चाहिँ थियोलोजिकल जार्गन नभई सरल भाषामा सान्दर्भिक उत्तरहरू फेला पार्न सक्छन्। जार्गनहरू थुप्रै छन्, तर उहाँले चाहिँ सकेसम्म ग्रिक हिब्रूको कुराहरूलाई पनि नेपालीमा राम्रोसँग बुझाउने प्रयास गर्नुभएको छ। दोस्रो रूपमा भन्नुपर्दा यो पुस्तक बाइबल धर्मशास्त्रमा आधारित भएकोले लगभग हरेक उत्तरले पाठकलाई बाइबलतिर फर्काउँछ र विचारमा आधारित तर्कहरूमा भन्दा पनि व्यक्तिगत बाइबल अध्ययन गर्नलाई चाहिँ एकदमै प्रोत्साहन दिन्छ। अनि तेस्रो चाहिँ यसको व्यवहारिक पक्ष एकदमै महत्त्वपूर्ण छ। अहिले पनि हामी छलफल भइसकेको छ। सम्बोधन गरिएका प्रश्नहरू प्राय साधारण क्रिस्चियनहरूले साँच्चै सङ्घर्ष गरिरहेका हुन्छन्, त्यस्ता खालका प्रश्नहरू यहाँ छन्, जस्तै परमेश्वरले किन दुःख कष्टले अनुमति दिनुहुन्छ वा के विश्वासीले आफ्नो मुक्ति गुमाउन सक्छ भन्ने यस्ता खालका प्रश्नहरू पनि यहाँ समावेश भएको हुनाले यसले व्यक्तिगत आराधना, साना समूहहरू र चेलापन कक्षाहरूको लागि पनि अत्याधिक सान्दर्भिक बनाउँछ भन्ने चाहिँ मेरो दृष्टिकोण छ। र यी कुराहरू हुँदाहुँदै पनि बलियो बनाउने केही पक्षहरू पनि छन्। हुन त मेरो दृष्टिकोणबाट हो, सबैको आफ्नो लोजिकहरू होला। यद्यपि पुस्तकलाई पहुँचयोग्य बनाउने सरलता चाहिँ कहिलेकाहीँ कमजोरी पनि हुन सक्दो रहेछ। त्यो चाहिँ के हो भने केही जटिल धर्मशास्त्रीय प्रश्नहरू धेरै छोटो रूपमा समेटिएका छन्, जसले गर्दा पाठकहरू थप गहिराई वा फरक दृष्टिकोण चाहन्छन् वा उत्तरहरूले सजिलै सन्तुष्टि दिन अलिक गाह्रो हुन्छ। त्यो चाहिँ मेरो आफ्नो आफ्नो तर्क है, किनभने एकदमै मुक्ति सम्बन्धी अनि थियोलोजिकल हेभी टपिकहरू पनि छन् र उत्तर किनभने सबै लेख्न त साध्य हुँदैन। उहाँले जो कोसिस गर्नुभएको छ राम्रै छ, तर ती सबैले चाहिँ सायद सन्तुष्टि पुरै नदिन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। नेपाली भाषाको शुद्धि अशुद्धि सम्बन्धी चाहिँ अब व्यक्तिगत सम्बन्धीहरूबाट दिन सक्नुहुन्छ, त्यसमा चाहिँ म परेन, किनभने तामाङ भाषामा चाहिँ नेपाली जस्तै पदसङ्गति हुँदैन।
आउँछ, म जान्छ, ऊ जान्छ, सबै जान्छ नै हुन्छ। त्यस कारणले गर्दा नेपाली भाषाको पद सम्बन्धी कुराहरू, शुद्ध अशुद्धि र मानकको कुराहरू चाहिँ आउने दिनमा उहाँले सुधार गर्दै सबै समष्टिगत रूपमा लानुहुनेछ। प्रश्नमा परमेश्वर र ईश्वरको एकरूपता भए राम्रो कि मलाई लाग्यो। एक ठाउँमा चाहिँ के ईश्वर सर्वज्ञानी हुनुहुन्छ भन्नुभएको छ, त्योभन्दा अगाडि सबै भागमा चाहिँ परमेश्वर परमेश्वर छ। सायद मेरो विचारमा कन्सिस्टेन्सीको कुराहरू पनि होला। सेकेन्ड एडिसन आउँदाखेरि अरू पनि उहाँले सुधार गर्न सक्नुहुन्छ। अनि मलाई एउटा त्यहाँमध्ये खालि प्रश्नहरू मैले सर हेर्दाखेरि चाहिँ मानिसहरूले किन बाइबल जलाउँछन् भन्ने प्रश्न चाहिँ अलिक सान्दर्भिक हुन्छ कि हुँदैन भन्ने चाहिँ मलाई लागेको। हुन त अब त्यहाँ उहाँले कारणहरू खुलाउनु भएको छ। सर हेर्दाखेरि चाहिँ मानिसहरूले बाइबल जलाउँदो रहेछ कि भन्ने पो आउँछ कि जस्तो लाग्यो नर्मल रूपमा हेर्दाखेरि चाहिँ। त्यो मलाई लागेको कुरा। अन्तिम खण्डको धेरै सोधिने प्रश्नहरूलाई पनि आउने दिनमा वर्गीकरण गरे कसो होला भन्ने चाहिँ मेरो मनमा लागेको छ। उहाँले लास्ट खण्डमा चाहिँ व्यवहारिक कुराहरू र धेरै सोधिने प्रश्नहरू र एक दुईवटा चाहिँ प्राय नेपालको परिवेशमा संस्कृत सुहाउँदो प्रश्नहरू पनि रहेछ, त्यो चाहिँ एकदम मन पर्यो। र अलिकति त्यसलाई आउने दिनहरूमा अलिकति बृहत बनाएर जस्तै मनोविज्ञानको क्षेत्र, सामाजिक समस्या इत्यादि गरेर अझ नेपालको परिवेश अनुसार हुन पाए अलि राम्रो हुन्थ्यो कि खण्डहरू छुट्याए जस्तो मलाई लाग्यो। किनभने बाइबलको पदको प्रश्न पनि त्यहीँ छ अनि अरू व्यवहारिक प्रश्नहरू सँगसँगै भएको कारणले। अनि अर्को चाहिँ अन्तिममा मेरो व्यक्तिगत रूपमा मैले खोजेको उत्तरहरूले इमान्दार प्रश्नहरू सोध्नु भनेको चाहिँ हाम्रो विश्वासलाई बलियो बनाउँदै लाने कुराहरूलाई याद गराउँछ। प्रश्न सोध्नु चाहिँ नराम्रो कुरा होइन, हाम्रो विश्वासलाई बलियो बनाउँछ। किनभने भ्रमले भरिएको संसारमा बाइबलीय सत्य खोज्ने जो कोहीको लागि भरपर्दो सुरुवात बिन्दु यस पुस्तकले प्रदान गर्दछ। र मेरो निष्कर्षमा चाहिँ यो पुस्तक गहन धार्मिक अध्ययनलाई प्रतिस्थापन गर्ने उद्देश्यले होइन, तर यसले पाठकहरूलाई धर्मशास्त्रमा आधारित बुझाइतर्फ प्रभावकारी रूपमा मार्गदर्शन गर्दछ। म यसलाई बाइबल अध्ययन गर्ने अगुवाहरू, जवान समूहहरू वा विश्वासीहरूको बारेमा द्रुत र भरपर्दो उत्तरहरू खोज्ने व्यक्तिहरूको लागि सिफारिस गर्न चाहन्छु। समग्रमा मैले खोजेको उत्तरहरू सरल तर अर्थपूर्ण छन्। यसले जिज्ञासा र विश्वास बीचको पुल निर्माण गर्ने मद्दत गर्ने काम गर्दछ भनेर मैले आशा गरेको छु। र फेरि पनि एकपटक यो उहाँले गर्नुभएको प्रयासको लागि सराहनीय छ र उहाँलाई बधाई दिँदै धन्यवाद दिन चाहन्छु।
शान्ति चाहन्छ भने तपाईँले तपाईँको दिमागबाट क्वेसन हटाउनुपर्छ। जब तपाईँलाई क्वेसन आउँछ तपाईँलाई अशान्ति हुन्छ, हैन? काम कहाँ पाउला? क्वेसन हो, अशान्ति हो, हैन? भोलि छोराछोरीको फिस कसरी तिर्ने? क्वेसन हो, अशान्ति हो, हैन? तर उहाँले त्यसपछि के गर्नु, त्यो क्वेसनलाई उहाँले तलतिर झुन्ड्याइदिनु भयो। तपाईँले कति त्यो खम्बातिर पनि लेखेको छ कि मनोक्रान्ति हो, तलतिर झुन्ड्याएको छ कि। त्यो चाहिँ हामी चाहिँ शान्तिमा बस्न चाहन्छौँ। शान्तिमा बस्न चाहने मान्छेले क्वेसन गर्नु हुँदैन। त्यो भएर क्वेसनलाई we have to remove question गर्न पाइँदैन हाम्रो जीवन। त्यो भएको कारणले त्यो संसारको मान्छेको बुझाइ हो, त्यसको आफ्नै पर्सपेक्टिभ छ कसरी शान्ति। तर क्वेसनले सधैँ सृजना पैदा गर्छ, सृजनाको निर्माण गर्छ। यदि उहाँलाई अहिले 242वटा प्रश्न नभइदिएको भए, क्वेसन नभइदिएको भए यो पुस्तक आज हाम्रो बिचमा यो पक्कै पनि आउने थिएन। त्यो भएको कारणले आज उहाँको 242वटा मात्र प्रश्न होइन, हामी सबैको प्रश्न हुन जरुरी छ। हामी सबैले आज बाइबल पढ्दै जाँदाखेरि प्रश्न गर्नै छोडेको छ। कोही मान्छेले प्रचार गर्दै गर्दाखेरि त्यो प्रचारका चाहिँ भावहरू होइन, त्यस्ता बिब्लिकल कन्टेक्स्टहरू, हाम्रो सामाजिक संरचनाहरू, यी सबैले के हो त भनेर हामी त्यो प्रश्नै गर्दैनौँ। प्रश्नै नगर्नु भनेको चाहिँ के हो त, हामी जे जे छ त्यसलाई हुबहु हामी स्वीकार गर्नु जस्तै हो। जस्तो उहाँले यहाँ एउटा के अरे एउटा चाहिँ भन्नुभयो यो प्रस्पेरिटी गस्पल कतिको फाइदाजनक, कतिको चाहिँ हानिकारक छ, होइन? यो पनि एउटा राम्रो जल्दो बल्दो हाम्रो समाजमा उठिरहेको, होइन? एकातिर भन्छन् सेवकहरू चाहिँ लग्जरियस लाइफ बिताउनुपर्छ, होइन? गाडी चढ्नुपर्छ, बङ्गला हुनुपर्छ, है? बाहिर हिँड्दा पनि बिजनेस क्लासमा हिँड्नुपर्छ। अर्को एस्पेक्ट छ, होइन? सेवकहरू सधैँ गरिब हुनुपर्छ, होइन? सधैँ ढिँडो र गुन्द्रुक मात्र खानुपर्छ अनि पो सेवा हुन्छ भन्ने। त्यो कारणले धेरै प्रश्नहरू त छन्, तर ती प्रश्नहरूमध्ये यो चाहिँ 242वटा प्रश्नको उत्तरहरू, होइन? त्यो भएको कारणले यो चाहिँ हाम्रो विजय सरको मात्र प्रश्न होइन, हामीभित्र पनि, हाम्रो मण्डलीभित्र पनि भएका धेरै प्रश्नहरू होइन, जसको उत्तर आज हामी सबैको निम्ति हो है, हाम्रो मण्डलीको निम्ति, मण्डलीको भाइ बहिनीको निम्ति, यतिसम्म मात्र होइन, अरू मान्छेको निम्ति पनि उहाँले सुरुमै बाइबल के हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। बाइबल के हो भन्ने कुरो चाहिँ आज नन क्रिस्चियन मान्छेहरू पनि त्यतिकै प्रश्न छ, बाइबल के हो होइन, क्रिस्चियनहरूको धर्मशास्त्र मात्र हो कि होइन, क्रिस्चियनहरूको पुस्तक मात्र हो कि अथवा के हो त भन्ने कुरा त्यो चाहिँ संसारका अथवा चाहिँ अक्रिस्चियन नन क्रिस्चियन मान्छेले जुन जिज्ञासाका कुराहरू छन्, त्यो भएको कारणले त्यो नन क्रिस्चियन मानिसको निम्ति पनि यो चाहिँ त्यो टार्गेट जो भनौँ जुन त्यो रिडर चाहिँ त्यो देखिन्छ। त्यो भएको कारणले यो नन क्रिस्चियन मानिसको लागि पनि उत्तिकै उपयोगी छ। हामीले अरू मानिसहरूलाई पनि बाँड्न सक्छौँ। आज धेरै संसारमा मान्छे धेरैजनासँग प्रश्न हुन्छ कि जब प्रश्नको उत्तर पाउँदैनन् अनि मान्छे डिप्रेसनमा जान्छ होइन, अनि एन्जाइटी हुन्छ होइन। प्रश्नको उत्तर नपाएपछि जाने त हो होइन, म किन दुःख पाएँ, म किन जन्मेँ, मेरो अस्तित्व के हो होइन। जब यो भइसकेपछि जब उसले त्यो निश्चित उसले खोजेको उत्तर पाउँदैन अनि मान्छे चाहिँ एन्जाइटीमा जाने हो होइन। त्यो भएको कारण के यो पुस्तक चाहिँ एकदमै उपयोगी। मैले भित्र गएको छैन, तथापि यो हामी कति चाहिँ यो विषय सूची मैले सरर हेरेँ होइन, हेर्दै हेर्दै चाहिँ के हो त यसबाट हामी धेरै यसका उत्तरहरू हामी थाहा पाउन सक्छौँ। त्यो भएकोले हाम्रो हरेक पुस्तक चाहिँ मानिस निर्माणको निम्ति हुनुपर्छ, यसले निर्माण गर्छ, किनकि यो क्वेसनबाट उब्जिएका चाहिँ के त आएका चाहिँ उत्तरहरू, उत्तरले चाहिँ मानिसले के गर्छ त सधैँ निर्माण गर्छ है। एउटा पुस्तक म अस्ति पढ्दै थिएँ, त्यो भारतीय एउटा सद्गुरुले लेखेको डेथ इनसाइट एन्ड स्टोरी भन्ने है, एन इनसाइड स्टोरी भन्ने त्यो पुस्तकको मुनि त्यो डिस्क्लेमर छ क्या उहाँको होइन, this book for those who shall die, यो किताब ती मर्नेहरूको लागि हो। इन्ट्रेस्टिङ, मलाई बडो अचम्म लाग्यो। अनि मैले त्यो बाइबल त्यो पुस्तक लेखेर मैले बाइबलसँग दाँचेर हेरेँ होइन, अनि मैले बाइबल हेरेँ, this book Bible होइन, for those who shall live होइन, बाइबल चाहिँ बाँच्नेहरूको लागि हो होइन, तर उसको पुस्तक चाहिँ मर्नेहरूको लागि। मैले यसो कम्पेयर गरेँ यो के हो त यो भनेर होइन। अनि त्यो कारणले यो पुस्तकले चाहिँ हाम्रो मण्डलीमा होइन, हाम्रो चाहिँ के अरे समाजमा, क्रिस्चियन समाजमा र सँगसँगै होइन हाम्रो क्रिस्चियन समाजभन्दा बाहिर पनि यो एकदम उपयोगी पुस्तक छ। त्यो भएको कारणले हामीले सबैले चाहिँ यस्ता पुस्तकहरू पढ्नको लागि मण्डलीमा हामीले प्रोत्साहन गर्नुपर्छ होइन। जुनसुकै पुस्तक हुन् होइन हामीले पढ्नुपर्छ, किनकि पुस्तक पढ्नु ज्ञान लिनु हो होइन। त्यो भएको कारणले धेरै धेरै बधाई छ। मेरो अलिकति कमी फेरि पनि अलिक भाइले स्वीकारिसक्नुभयो, यो प्रिन्टिङमा चाहिँ कहिलेकाहीँ हामी अलिक प्रिन्टिङ राम्रो भएन भने चाहिँ अलि मिठो कुराहरूलाई अलिक नराम्रो भाँडामा ल्याएर दिएको जस्तो कहिलेकाहीँ त्यस्तो हुन्छ होइन। त्यो भएर आउने संस्करणमा राम्रो हुनेछ भन्ने विश्वास राख्छु र हामी सबैले यो पुस्तकलाई हाम्रो समाजका सदस्यहरूमा, हाम्रो समाजका मानिसहरूमा पुर्याउने कोसिस गरौँ। यो कुनै प्रमोसनको लागि होइन। धेरैपल्ट चाहिँ हामी के सोच्छौँ भन्दाखेरि यो किताब चाहिँ डिस्ट्रिब्युसन गरिदिनु भनेको चाहिँ लेखकलाई ठुलो सहयोग गर्नु है, लेखकलाई आर्थिक रूपमा चाहिँ भार उठाइदिनु, त्यो गलत हो। यो किताब पढेर त म पो लाभान्वित हुनु पऱ्यो त होइन, मेरो मानिसहरू पो लाभान्वित हुन्छ त। उहाँको ज्ञान जब सेयर हुन्छ, जब उहाँको ज्ञान चाहिँ यो चाहिँ के हुन्छ ट्रान्सफर हुन्छ होइन, अनि हाम्रो मानिसहरू के त लाभान्वित हुन्छ। त्यो भएको कारणले लेखकलाई होइन लाभ तुल्याउनुको निम्ति, लेखकलाई प्रमोसन गर्नु निम्ति होइन, तर हाम्रो मानिसमा ट्रान्सफर्मेसनको लागि होइन, रूपान्तरणको लागि यो पुस्तकलाई हामी पढ्न, प्रयोग गर्न प्रोत्साहन गरौँ भन्दै फेरि पनि विजय सरलाई धेरै धेरै बधाई छ। प्रभुले धेरै आशीर्वाद दिनुहोस्। धेरै धन्यवाद।
जान सक्दैन होला। त्यस कारणले गर्दा उहाँको किताबलाई रिफर गर्न सक्यौँ भने धेरै फाइदा हुनेछ, राम्रो हुनेछ। मैले पनि सोचिरहेको थिएँ यस्तो प्रश्नको उत्तरहरू चाहिँ गाह्रो गाह्रो प्रश्नहरू बाइबलमा छन्, कति त उत्तर पनि पाउँदैनौँ, हामी बाइबलमा उत्तर पनि पाउँदैनौँ। डिफिकल्ट क्वेसन्स भन्ने चाहिँ निकाल्नु पर्ने हो कि जस्तो मलाई पनि मनमा लागिरहेको थियो। अब कतिपल्ट गाह्रो हुन्छ, तर उहाँले सबै कुरा समेटेर अहिले।
निकाल्नु भएको छ। त्यस कारणले गर्दा फेरि हामी अर्कोले लेख्नु पर्दैन, अब त्यसमा जानु पर्दैन। अनि भाइलाई धेरै बधाई पनि छ, शुभकामना पनि छ। साँच्चै नै यो किताबले धेरै मानिसहरूलाई अवश्य पनि फाइदा पुर्याउनेछ है। नन क्रिस्चियनलाई पनि, अघि उहाँले भन्नुभयो, नन क्रिस्चियनलाई पनि, क्रिस्चियनहरूलाई पनि, अझ क्रिस्चियनहरू पनि अझ परिपक्वतामा बढ्नको लागि पास्टरहरूलाई पनि यसले धेरै सहायता गर्छ। किन पास्टरहरूको पनि प्रश्न छन्, पास्टर पनि मान्छे नै हो होइन, भर्खर अध्ययन गरिराखेका नै हुन्छन्। अनि धेरै प्रश्नहरू पास्टरहरूको मनमा पनि छन्, गाह्रो गाह्रो प्रश्नहरू छन् जुन कुरा हामी जवाफ पनि दिन सक्दैनौँ। त्यस कारणले गर्दा भाइले यो किताबमा जुन 242वटा भनेको धेरै हो, अब प्रश्नहरू सङ्कलन गरेर सबैलाई समेटेर यो प्रश्नको उत्तर लेख्नु भएको छ। त्यस कारणले गर्दा हामी सबैले पनि अब अघि भनेपछि प्रमोसन मात्र होइन, खासमा ज्ञानको लागि पनि हामीले मान्छेलाई होइन अलिकति उत्साह दिने काम गर्नुभयो। प्रश्न सोधेपछि मात्रै त्यो पढेर जवाब दिनु होइन, आफै पढेर पहिले पढिराख्यौँ भनेदेखि यस्तो यस्तो प्रश्नहरू थियो, फलानाले सोद्धाखेरि यसको जवाब यसो दिनुपर्ने रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। त्यस कारणले गर्दा हामी सबैले पनि पढौँ, अरू जवान भाइ बहिनीहरूलाई पनि चर्च मेम्बरहरूलाई पनि पढ्नलाई हामी उत्साह दिउँ। चर्चमा पनि यो कुराहरू गरौँ। कसैको केही प्रश्नहरू छ भने पनि यस्तो यस्तो किताब आएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ भनेर हामी उत्साह दिन सक्छौँ। त्यस कारण भाइलाई फेरि पनि बधाई पनि छ, शुभकामना पनि छ। यस्तै अझ अरू यसमा नभएको प्रश्नहरू केही छन् भने पनि अब हामीसँग छ भने पनि उहाँलाई पो दिनुपर्ने हो कि होइन, उहाँले फेरि सङ्कलन गर्दै यसमा थप्दै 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 जान सक्छ होइन। हाम्रो प्रश्न, हामी कहाँ आएको प्रश्नहरू उहाँलाई दियो भने उहाँले चाहिँ सबै हेरेर बुझेर होइन सबै कुराहरू सर्च गरेर राख्न सक्नुहुन्छ। त्यस कारण म यति नै भन्न चाहन्छु, तपाईँहरू सबैले ज्ञानको लागि पनि उहाँको प्रमोसनको लागि पनि हामी सबैले चर्चमा पनि सूचना पनि दियौँ, भने पनि दियौँ। जवानहरू धेरैजना यसबाट लाभान्वित होस्। हस्, धेरै धन्यवाद सबैलाई पनि आइदिनु भएको।